नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ सन्तोष आचार्यजी बनारसबाट र हाम्रो एनबिआई न्युजको स्टुडियोमा आउनुभएको छ। स्टुडियो भन्दा पनि हाम्रो यो कार्यालय भन्न पर्यो।
हजुर,
आचार्यजी, तपाईँलाई एनबिआई न्युज स्वागत छ, नमस्कार।
धेरै धेरै साधुवाद हजुरलाई पनि।
अझै वास्तवमा धर्मको विषयमा हामी चर्चा गर्दैछौँ र अहिले पुरा विश्वमा जुन हिसाबले सनातन धर्मको राष्ट्र बनाउँदैछौँ, भारत र नेपाल हिन्दू राष्ट्र थियो या सनातन धर्म जुन हिसाबले भने पनि, र विश्वमा सबै कल्चर या सबै धर्म जस्तै इसाई या मुस्लिम या बौद्ध धर्म पनि हाम्रो जो सनातनको छन्, त्यसमा हिन्दू धर्मलाई यत्रो ठुलो जनसङ्ख्यामा कोसिस छ, तर हिन्दू धर्म बन्नमा पनि हिन्दूको अडचन छ। कारण के हो? नेपाल हिन्दू राष्ट्र बन्न किन सकेन?
नेपाल हिन्दू राष्ट्र बन्न नसक्नुको मुख्य कारण यो पनि हो।
अलि तेज बोलिदिनु राम्रो दर्शक।
सबैभन्दा ठुलो भनेको शिक्षाले प्रभाव बनाउँदो रहेछ।
हजुर
अब अहिले विभिन्न कुराहरू छन्, जस्तै अब महेन्द्रको कालखण्डमा अथवा वीरेन्द्रको कालखण्डमा, ज्ञानेन्द्रको कालखण्डमादेखि लिएर गएर वर्तमान अब गणतन्त्र नेपाल जुन संविधानमा लेखियो, घोषणा भयो, त्यो सबै स्वीकार्न जनता तयार चाहिँ छैन।
हजुर हजुर
कति कुराहरू केही जनताहरू छन्, तर तिनीहरूलाई कसरी मतलब पढाइयो, कस्तो भाष्य गराइयो भन्दाखेरि धर्म भनेको यस्तो हो, रूढी हो, अन्धविश्वास हो, विभिन्न कुराहरू बच्चैदेखि त्यो पढाइयो। किनकि युवा पुस्तामा त्यो जुन बच्चामा जे जस्तो रोप्यो त्यस्तै फल्छ भने जस्तै एउटा उमेरसम्म चाहिँ त्यही तर्क गर्ने रहेछन्। अनि त्यही मान्छेहरू अब मैले पनि जो कति अनुभव गरेँ, कुनैले आजभन्दा 10 वर्ष 5 वर्ष अगाडि पनि त्यो तर्क गर्ने व्यक्ति पनि होइन, अहिले चाहिँ धर्म सत्य हो, यस्तो हो उस्तो हो भनेर उनीहरू पनि उपदेश दिएर हिँडिराखेका हुन्छन्। र कस्तो छ भन्दाखेरि उनीहरूलाई जस्तो शिक्षा दियो त्यस्तै उनीहरूले बोल्ने हुन्। र कालान्तरमा उनीहरू 40 वर्ष कटेपछि शरीरको इन्द्रियले काम गर्दैन, अनि त्यहाँ चाहिँ आफैले अनुभव गर्न थाल्छन्। 40देखि 50 हुँदै 60 हुँदै, त्यही भएर वृद्ध अवस्थामा गएर चाहिँ मान्छे पूर्ण धार्मिक स्वतः हुन्छ, इन्द्रियले काम गर्न छोडेपछि। र अर्को कुरो, दोस्रो कुरो भनेको जुन धर्म जुन छ यसलाई चाहिँ सबैभन्दा धेरै धर्मको ह्रास भएको नेपालमा चाहिँ सबैभन्दा धेरै भनेको अहिलेको युवा पुस्ता जुन छ विदेश जाने पद्धति बढिराखेको छ। बाहुनको छोराको घाँटीमा उसमा गलामा जो जनै लगाउँछ, जुन जनै छैन, छेत्रीको छोराले लगाउँदैन, व्रतबन्ध गर्छ घरमा, केही महिना लगाउँछ फ्याल्छ, अथवा विदेश जानु जेलसम्म लगाएको हुन्छ, विदेशमा गएपछि फ्याल्छ। र
तर त्यसको मजबुरी पनि छ महाराज, जस्तै त
मजबुरी भनेको यो स्वतः भनेको राजनीतिक परिस्थितिले मजबुरी बनाएको हो। किनकि देशमा चाहिँ ऊ आनन्दले हाँसी खुसी बाँच्न पाएको थियो भने स्वतः विदेश ऊ जाँदैन थियो, उसको विदेश जाने इच्छा हुँदैन थियो। विदेश जानेले पनि म त कुण्डली हेर्छु, विभिन्न कहिले कहिले विदेशकै 5 जना 10 जनाको पनि कुण्डली हेरिरहेको हुन्छु, उनीहरू पनि भनिरहेको हुन्छन्, गुरुजी यस्तो यस्तो हो, म यहाँको अहिले कति 20 साल भयो, 25 वर्ष भयो, 20 वर्ष भयो, यस्तो भयो उस्तो भयो, अब मेरो त उसमा काम छ, होटल रेस्टुरेन्टमा काम छ, मैले अब काम भनेको अब मटन के बिफ सबै बनाउनु पर्छ, मैले सबै पकाउनु पर्छ पनि, टेस्ट पनि गर्नुपर्छ मैले। म चाहिँ अब यो छोराछोरी अलिकति ऊ भइसकेपछि, विवाह गरिसकेपछि म नेपाल फर्किन्छु। मैले सोचेको छु 50 वर्षको उमेरमा म नेपाल फर्किन्छु। फर्किसकेपछि मैले चाहिँ फेरि व्रतबन्ध गर्न मिल्छ कि मिल्दैन गुरुजी भनेर मलाई यस्ता प्रश्न पनि सोधिराखेका हुन्छन् कतिले।
तर वास्तवमा मजबुरी एउटा आर्थिकले गर्दाखेरि पनि मजबुरी, त्यो ठाउँमा गएर बाध्यता, काम गर्न पर्ने बाध्यता, या त्यो ठाउँमा गएर त्यो नगरी नहुने पनि कई ठाउँमा बाध्यता।
हजुर हजुर
र महाराजजी, अहिले तपाईँको उमेरमा, अहिले पनि तपाईँको खासै उमेर पनि छैन, तर पनि जस्तो तपाईँहरूको गेरुवा वस्त्र भयो रेगुलर, र तपाईँले अहिले भन्नुभयो कि बाध्यता छ र तपाईँले प्याज लसुन पनि खानुहुन्न, र अहिले यो प्याज लसुन पनि नखान कहिलेसम्म बाध्यता सक्षम हुन्छौँ?
हजुर हजुर
जस्तै तपाईँहरूले अब आजीवनै पुरै जीवन कार्य नै यसैमा चलाउनुहुन्छ, या प्याज र लसुनलाई आयुर्वेदले फेरि दबाई पनि भनेको छ, लसुन खाँदाखेरि ग्यास्ट्रिकलाई सब ठिक हुने या कहीँ ठाउँमा जो छ यो राम्रै काम गर्छ भन्ने खाले पनि प्रचार हुन्छ, अनि तपाईँले यसलाई के भन्नुहुन्छ?
हजुर। अब प्याज लसुनको विषय चाहिँ के हो भन्दाखेरि अब हामीले एउटा परम्परागत खाइएन, हाम्रो अब गुरुहरूले पनि नखानु भन्नुभयो। र अर्को कुरो भनेको शास्त्रमा पनि अब यो खाएदेखि दुर्बुद्धि आउँछ, दुर्गुण आउँछ स्वतः, यो हजुरहरूले पनि अनुभव गर्न सक्नुहुन्छ। पहिला 3 महिना प्याज लसुन केही नखानु, एकचोटि अब अहिले त खाइरहनु भएको छ, अनि प्याज लसुन यताउता अब त्यस्ता खाद्यान्नहरू नखानु 3 महिना, अनि फेरि खानु, अनि विचार गर्नु क्या ममा के परिवर्तन आयो, मेरो निन्द्रा कति बजे खुल्दैछ, म कति बजे सुत्दैछु, कति बजे उठ्दैछु, शरीरको आफ्नै त्यो हल्का कस्तो, प्याज लसुन नखाँदाखेरि चाहिँ शरीर कस्तो हल्का हुन्थ्यो, प्याज लसुन खाँदाखेरि शरीरमा कस्तो भारीपन आएको छ होइन। अब जस्तै गुरु वर्णमेको मतलब प्याज लसुनले तामसिक गुण उत्पन्न गराउँछ, त्यही भएर चाहिँ नखानु भनेको शास्त्रमा। अनि अर्को कुरो के पनि छ भन्दाखेरि मैले आयुर्वेद शास्त्रहरूको काल माधव इत्यादिहरूको पनि अध्ययन गरेको छु। त्यहाँ के लेखेको छ, अब हामीसँग मसँग बस्ने एकजना आयुर्वेदकै विद्यार्थी छन्, उसलाई चाहिँ कति आयुर्वेदका कुराहरू छ होइन, हामीले दार्शनिक रूपमा पढे पनि उनको पिताजी ठुलो आयुर्वेदको डाक्टर थिए, ऊ पनि आयुर्वेदको सामान्य डाक्टर हुन्। पिताजीसँग सानोमा देख्दा देख्दै कति दबाईसँग बनाउँदा बनाउँदै अनि त्यो आयुर्वेदको ग्रन्थहरूमा पनि यसको रोग यो मतलब उसको लसुन हो, यो रोगको ऊ प्याज हो होइन। जस्तै लु लाग्यो काँचो प्याज चबाएर खानुभयो भने लु पनि ठिक हुन्छ होइन, इत्यादि कुराहरू छ। अनि विभिन्न कुराहरू छन्, विभिन्न रोगका दबाईहरू छन्। शास्त्रले के भनेको छ भन्दाखेरि कुनै पनि कुराहरू दबाईको हिसाबमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब खाद्यान्नको कुरा छ, विषयवस्तु छ, सात्विक भोजन गर्नु, सद्विचार उत्पन्न हुन्छ इत्यादि पनि निर्देश गरेको छ। कसैले अब प्याज लसुन पनि खान्छन्, ठिक छ, कसैले चाहिँ होइन सात्विक भोजनै गर्नुपर्छ। हामीले त्यही माछा मासु चाहिँ शास्त्रले निर्देशन नगरेको कुरा खान्छौँ, के अरे खाँदिनौँ, तर प्याज लसुन चाहिँ शास्त्रले निर्देशन माछा मासुलाई पनि गरेको छ नखानु भनेर, प्याज लसुनलाई पनि गरेको छ, तर प्याज लसुन चाहिँ खान्छन्।
तर महाराजजी बलि प्रथा छ, ब्राह्मणहरूले बलि चढाएका हुन्छन्, माछा मासु कश्मीरबाट कन्याकुमारी छन् भने 5वटा ब्राह्मण समुदाय छ जसले माछा मासुलाई प्रयोग गरेको हुन्छ। साउथमा माछालाई एकदम चावसित ब्राह्मणहरूले प्रयोग गरेका हुन्छन् भने यो वास्तवमा यो त एक संस्कार संस्कृति हो कि कताको, यो त अब त्यो कुन लेभलमा कुन शास्त्रमा लेखिएको थियो, तर अहिले वास्तवमा बलि प्रथालाई लिएर तपाईँले के भन्नुहुन्छ?
बलि जुन शब्दको अर्थ हो त्यो चाहिँ भनेको केही दिनु, त्याग्नु, चढाउनु होइन। फलफुल पनि चढाउन सक्नुहुन्छ। साउथमा प्रत्येक उसमा जस्तै नरिवलको बलि छ, जस्तै विष्णु मन्दिरमा पनि नरिवल बकाइदा चढिरहेको हुन्छ
नेपालमा मैले कुविन्डो चढाएको देखेँ।
होइन, कुबिन्डो। साउथतिर पनि हर पूजा उसमा चाहिँ कुबिन्डोहरूको प्रयोग हुन्छ। भगवान् नारायणको पूजा विधिमा पनि कुबिन्डो प्रयोगहरू हुन्छ। अनि नरिवल पनि चढाउँछन् कति ठाउँमा, उता नरिवल धेरै फल्छ पनि। अनि पूजा विधि विधान पनि कस्तो रहेछ भन्दाखेरि जस्तै अब ग्रन्थहरूले निर्देशन गरेको विभिन्न कुराहरू छ, त्यही कुराहरू चाहिँ त्यहाँको स्थानीय जो ब्राह्मण जुन पद्धतिमा आएको, कुनै कुनै ब्राह्मणहरू चाहिँ आदिवासी समुदायमा बसो हो उनीहरूलाई त मासु खाने आदत छ भने उनीहरूले चढाएर खाने, ऊ खाने। जस्तै कामाख्यामा सो त अब होइन राँगाको बलि दिन्छन्, अब उसको दिन्छन् होइन, विभिन्न कुराहरू चढिराखेको हुन्छ। अनि त्यहाँ त्यही पद्धति नै छ।
कामाख्या माता आसाम।
आसाममा म गएको एकचोटि त्यो तल चाहिँ धुमावती मन्दिर छ, धुमावती मन्दिर दर्शन गर्न गएँ।
गुवाहाटी।
जाँदाखेरि ठ्याक्कै त्यो गेटमा चाहिँ खसीको टाउको भर्खर काटेर बलि दिएर राखेको रहेछ, एक दुई घन्टा अगाडि बलि दिएको थियो र त्यो खुन चाहिँ तल त्यो मार्बलमा रहेछ। म चाहिँ दर्शन गर्ने क्रममा गएको थिएँ, माथि दर्शन मन्दिर कामाख्या दर्शन गरेपछि तल धुमावती भनेर, अब हाम्रो काशीमा पनि धुमावती मन्दिर हामी बस्ने ठाउँदेखि 5 मिनट जति हिँडेर जानुपर्छ, त्यहीँ छ 10 महाविद्या अन्तर्गत धुमादेवी जो हो धुमावती। अनि त्यहाँ पनि देखेर म दर्शन गरेर गएँ, यतिलाई चाहिँ त्यो ब्लड मेरो खुट्टाबाट ऊ भएन छ, त्यो ढोकाको यता यो साइडमा राखेको रहेछ, दुईतिर त्यो कलश जसरी राख्छन् नि त्यसरी दुईवटा टाउको राखेको रहेछ। नवरात्रको नवमीको दिन थियो त्यो। अनि त्यहाँपछि त्यस्तो अनि विभिन्न कुराहरू छ। अब जस्तै देवीजीले चाहिँ वास्तविक भन्नुभएको, अब जो देवीले जुन स्वरूपमा जो बलि ग्रहण गर्नुभयो अथवा खुनको ग्रहण गर्नुभयो, महिषासुर भन्ने जो राक्षस हो उसलाई उ गर्नको लागि चाहिँ अब सिद्ध्याउनको लागि जहाँ खुन झऱ्यो त्यहीँनिर चाहिँ अब विभिन्न शक्तिहरू उत्पन्न हुने, उसको धेरै प्रभाव पर्ने भएको हुनाले गर्दाखेरि चाहिँ देवीजीले चाहिँ पुरै त्यो अब उसमा पनि 9 दिनभरिमा एक दिन चाहिँ अष्टमीको मानिसा अष्टमीको रातिमा चाहिँ कालीको अवतार धारण गर्नु भयो देवीजीले। अनि त्यतिखेर चाहिँ कालीको स्वरूपमा चाहिँ उहाँले चाहिँ खुनको उ गर्नुभयो होइन, भक्षण गर्नुभयो रुधिरको, त्यस्तो अवस्थामा मात्र गर्नुभएको। तर के यहाँनिर गलत के छ भन्दाखेरि परम्परा चाहिँ गलत के चढाइराखेका छन् भन्दाखेरि जो चलिराखेको छ कालीको मन्दिर जहाँ जहाँ भयो त्यहाँ चाहिँ बलि चढ्ने एउटा नियम हुँदा पनि ठिकै थियो होइन। तर के भइदियो भन्दाखेरि मान्छेहरूले चाहिँ देवीको हर स्वरूपमा चाहिँ बलि चढाउन थाले होइन। त्यो अब प्रथम दिनदेखि दशमीसम्म होइन देवीजीले चाहिँ एक दिन मात्र त्यो गर्नुभएको थियो क्या, खुन अथवा इत्यादि बलि खाने, त्यो भनेको केवल हजुर कालीको जो स्वरूप छ त्यही अवस्थामा मात्र ठिकै थियो, काली मन्दिरमा मात्र चढाएको भए।
अनि हामीले बलि चढाउने हामीले भन्ने धर्ममा अष्टमी स्वरूप छ।
देवीजीको हर स्वरूपमा बलि चढाइरहेका छन्, हरेक देवी मन्दिरमा चढाइरहेका छन्। यो चाहिँ भनेको शास्त्रगत होइन, गलत हो। त्यहाँका जो लोकल समुदाय जुन थियो, अब आदिवासी ब्राह्मणहरू बसेका अथवा त्यस्ता थिए, तिनीहरूले माछा मासु खान्थे, तिनीहरूले पनि देवीजीलाई त्यही चढाउने परम्परा राखे, त्यसरी चल्दै आएको हो। कति ठाउँ सात्विक तरिकाले पनि पूजा हुन्छ देवीजीको होइन, त्यो पनि हामीले काहीँ काहीँ साउथ इन्डियातिर देखेका छौँ। अब परम्परा भनेको कति भनेको अब कुनै कुनै कुराहरू भनेको चाहिँ जस्तो व्यक्ति त्यस्तै वेश, त्यो अनुसारले पनि चल्दै आएको रहेछ।
जस्तो भक्ति त्यस्तै शक्ति।
हजुर हजुर। मतलब देवीजीलाई बलि नै चढाउनु पर्छ भन्ने त्यहाँ शास्त्रमा चाहिँ बलि कुनैको रूपमा पनि चढाउन सकिन्छ। मतलब जो होइन गीतामा जुन लेखेको छ, सप्तम गच्छन्ति ऊर्ध्वस्ता मध्ये तिष्ठन्ति राजसा होइन, अधो गच्छन्ति तामसा, विभिन्न कुराहरू जुन छ, जो सात्विक तरिकाले जसले भगवानको पूजा गर्छ, योभन्दा माथिको लोक, यो पृथ्वीभन्दा माथिको लोक, पितरदेव इत्यादि होइन, माथिको लोक हुँदै हुँदै माथिको लोक जान्छ, उत्कृष्ट योनिमा प्राप्त गर्दै जान्छ, उत्कृष्ट जन्म प्राप्त गर्छ। र जसले चाहिँ नीच कर्म गर्छ, सामान्य कर्म यस्तै जो मनुष्य चलिरहेको छ यस्तै कर्म गर्नेहरू चाहिँ फेरि यही लोकमा जन्म हुन्छ। योभन्दा फेरि नीच कर्महरू गर्छ, उसले चाहिँ तामसिक कर्महरू जो गर्छ, उसले चाहिँ तल निच नागलोक हुँदै हुँदै अतल वितल सुतल तलातल महातल रसातल पातल तलको लोकहरू प्राप्त गर्छ।
अहिले महाराज अहिले हाम्रो भद्रगोल भएको छ।
हजुर
अहिले संस्कृति पश्चिमको संस्कृतिलाई धेरै आकर्षित युवाहरू छन्। हर व्यक्तिमा दुईटा आत्मा छ, एउटा राक्षसी एउटा देवत्व।
हजुर हजुर
मान्छेले देवत्वलाई दबाएर राक्षसीपनको उग्रता आएको देखिन्छ अहिलेको युगमा।
हजुर हजुर।
त्यसलाई हामीले समग्र युवाहरू अहिले जस्तै नेपाल भारत तमाम जग्गा छन् र अहिलेका युवाहरूले वास्तवमा तपाईँहरू पनि त्यो युवा अवस्था हुँदाखेरि वास्तवमा हुनपर्ने के र कुन पद्धतिले जीवनशैलीलाई सामाजिक संस्कार सहित एउटा पारिवारिक राष्ट्र धर्म राष्ट्रहितमा कार्य गरेर जीवन समाप्तसम्म सत्कर्म गरौँ, त्यो मार्ग कुन तरिकाले हुन सक्छ?
एउटा कुरो म हजुरलाई भन्छु होइन, मैले आज आफूले गरेको अनुभव यो के छ भन्दाखेरि शिक्षाहरूमा सबैभन्दा उत्कृष्ट शिक्षा भनेकै गुरुकुल पद्धतिभन्दा अर्को उत्कृष्ट शिक्षा थिएन, छैन पनि। भगवान् श्रीकृष्णले पनि सान्दीपनीमा उहाँ गएर अध्ययन गर्नुभयो जुन होइन उज्जैनमा, अनि विभिन्न कुराहरू छन्। अहिले पनि हामीले गुरुकुलीय शिक्षा पद्धति अनुसार नै जीवन चलायौँ भने सर्वोत्कृष्ट हुन्छ। तर के छ भन्दा पश्चिमा कल्चर आयो, पश्चिमा कल्चर आइसकेपछि हेर्नु अब अहिले यति समस्या भइराखेको छ संसारमा। पश्चिमा कल्चरले के छ भन्दाखेरि अब बिना कमाइ धमाइको विवाह गर्नु हुँदैन, यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अहिले जो हाम्रो पूर्वीय जो पद्धति हो, पद्धति अनुसारले जस्तै अब दसैँमा बुवा आमाको आशीर्वाद लिनुपर्छ होइन, बेला बेला बुवाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, विभिन्न ऊ छ। यसलाई चाहिँ हाम्रो चाहिँ आत्मीय भाइचारा, जो जे हिन्दीमा जो भाइचारा भन्ने शब्द प्रयोग गरिन्छ नि होइन, आत्मीयता जो शब्द छ संस्कृतमा हो, त्यो शब्द सबैलाई आत्मीय परिवारलाई जोडेर राखेको थियो होइन। पूर्वीय दर्शनले चाहिँ के गरेको छ भन्दाखेरि सबैलाई जोडेर राखेको छ, तर पश्चिमी दर्शनले के गरेको छ भन्दाखेरि सबैलाई तोडेर राखेको छ। कमा, भौतिक सुख धेरै प्राप्त गर इत्यादिहरू गर। अमेरिकाका केही व्यक्तिहरूले मलाई कस्ता पनि प्रश्नहरू गरे भन्दाखेरि, गुरु यस्तो यस्तो छोराछोरीको लागि म यसरी विदेश आएको थिएँ, यिनीहरूको जिन्दगी बनोस् भनेर घरमा मतलब बुवा आमाले बोलाउँदाखेरि पनि म गइनँ, यसरी उ गरेँ। छोरो बिहे गरेर मतलब एउटा उसको उ गरेर उतातिर अर्को यो अमेरिका यहाँदेखि 6 घन्टा लाग्छ गुरु, त्यहाँ बस्न थाल्यो। छोरी पनि कहिले कहिले आउँछ, त्यस्तो छ, बुढेसकालमा ऊ भयो, एक्लो भयो, त्यो भयो। एकजनाले भनेर त्यसरी भन्यो अरे, रुन थाल्यो मलाई मतलब 1-1.5 घन्टा बोल्ने क्रममा। अनि फेरि मैले त कहिले कहिले कुराहरू कुनै कुराहरू फ्याट्ट भनिदिइहाल्छु क्या, शास्त्रको कुराहरू, रिसाउनु फुसाउनु आफ्नो ठाउँमा छ। अनि मैले के भन्नु भन्दाखेरि तपाईँले पनि त बुवा आमालाई त्यसरी छोडेर अमेरिका जानुभएको थियो, बुवा आमालाई पनि तपाईँले त्यसरी सुख दिनुभएको होइन, जस्तो कर्म गर्नुभयो त्यस्तै फल हो। किनकि मान्छेलाई रोग व्याधि इत्यादि लाग्ने भनेको जब व्यक्तिले धन कमाउँछ, धन कमाएको चाहिँ 10% जब दान गर्दैन व्यक्तिलाई रोग लाग्ने हो होइन, रोग लाग्ने त्यही त्यसैको रोग व्याधि पूर्वजन्म कर्मद्वारा यो जन्मको शरीर त्यस्तै कुलमा त्यस्तै स्थानमा जन्म हुने हो, त्यस्तै मातापिता भएर त्यस्तै दाजुभाइ भएर त्यस्तै कुलमा जन्मिने हो।
ठिक ठिक
यो कर्मको यो जन्मको कर्मद्वारा आगामी कर्म अथवा आगामी हुनेवाला जन्ममा पनि त्यही अनुसारले मान्छे जन्मिने हो। सिधा वेदान्तको भाषा सिधा छ। भगवान् श्रीकृष्णलाई पनि उद्धवजीले के भन्नुभएको छ भन्दाखेरि गोपिनीहरूले बिलाउना गर्न थाले, यस्तो गरेन उस्तो गरेन, पहिला यहाँ ब्रजमा उ गर्थ्यो, हामीसँग उ गर्थ्यो, अहिले छोडेर गयो, द्वारिका बस्न थाल्यो, विभिन्न कुराहरू लान्छना लगाउन थाले। अनि उद्धवजीले भन्नुभएको छ क्या, न माता न पिता तस्य, कृष्णको कोही छ, न माता छन् न पिता छन् न ऊ छ न भातृ भाइ बान्धवहरू छन्, बन्धु छन्। पुतनाले 7 दिनको दिन मार्न खोजिन्, उसले यस्तो गर त्यस्तो गर, माता पितादेखि ऊ टाढा जन्मिने बित्तिकै टाढा गएर बस्नु पर्यो, विभिन्नहरू त्यस्तो परिस्थितिसँग खेल्दै आएको व्यक्ति हो, किनकि स्ट्रङ। त्यही भएर चाहिँ उहाँले चाहिँ सबैलाई समान स्वरूपले हेर्नुहुन्छ, परमात्मा चाहिँ सबैको हृदयमा स्थित हुनुहुन्छ भनेर इत्यादि उपदेश गर्नुभएको छ। त्यो उपदेशबाट पनि हामीले केही ज्ञान ग्रहण गर्न सक्छौँ। र अब हजुर
अहिलेका युवाहरूलाई, अहिलेका युवाहरू जुन शिक्षा पद्धति तपाईँले गुरुकुल भन्नुभयो, अहिले वास्तवमा टेक्नोलोजीको जमाना छ र हर कसैले एक कमाउने शिक्षा जिससे कमाइ होस्, जीवनयापन गर्न सकियोस्।
हजुर हजुर हजुर।
खेतीपातीको अलावा जुन हिसाबले नोकरी पेसामा मान्छे पढेर कहीँ टेक्नोलोजी लाइनमा जान्छन्, कोही डक्टरी लाइनमा जान्छन्, कोही केमा जान्छन्, आफ्नो आफ्नो ठाउँमा कोसिस गरिरहेछन् र कोही सफल हुन्छन्, कोही सफल रहँदैनन्। र अबको युग र शिक्षा पद्धतिलाई कुन तहले तपाईँले हेर्नुहुन्छ?
अबको जो शिक्षा पद्धति छ, यो शिक्षा पद्धति जो मेघालयको शिक्षा इत्यादि जो भनिन्छ होइन, शिक्षा जुन पद्धति छ, यो शिक्षा पद्धतिले चाहिँ मान्छेलाई के गरौँ भन्दाखेरि अहिले पनि वर्ल्डमा चाहिँ सबैभन्दा धेरै पागल हुने देशहरूमा जापान, अमेरिका इत्यादि नै आउँछ। हाम्रो देशहरू चाहिँ कम आउँछ। धेरै आत्महत्या गर्ने देश, विभिन्न कुराहरू। यहाँ चाहिँ के छ भन्दाखेरि बुवा आमा दाजुभाइ सबैसँग भेटघाट गराउने, बेला बेलामा चाडपर्वको रूपमा पनि यताउता, यो कारणले पनि यतातिर चाहिँ यो छ। जस्तै मन्दिरमा प्रार्थना, मन्दिर जान्छन्, ऊ गर्छन्, पूजा पद्धति सब शान्तिको लागि गर्छन्। अब उता विदेशतिर अहिले पनि मन्दिर नहुने हो भने कति मान्छे पागल हुन्थे। मान्छे भन्छन् नि, लेख्न त लेखिराखेका हुन्छन्, यो मन्दिर किन बनाएको, करोडौँ किन खर्च गरेको, करोडौँ किन दान गरेको। तपाईँले कुम्भ मेला लाग्यो होइन पोहोरको वर्ष, त्यसमा पनि देख्नुभयो यति आश्रमहरूले फ्रीमा खाना बाँडिरहेको थियो नि, भले कोहीबाट लिइरहेको थियो तर कोहीलाई दिइरहेको थियो होइन, त यस्तो, त तल्लो जात, त माथिल्लो जात, त यस्तो, त त्यस्तो, त उस्तो भनेर चाहिँ कसैलाई खानको लागि निषेध गरेनन् उनीहरूले, सबैलाई बाँडिरहेको थिए, राखेका थिए।
लिएर
न त अमेरिकाले त कुम्भ मेलामा जसरी बाँड्यो नि, बाँडे आश्रमहरूले, विभिन्न मठ मन्दिरहरूले, त्यसरी न अमेरिकामा बाँड्छ, न क्यानाडामा, न अस्ट्रेलियामा, न जापानमा, कुनै पनि विकसित, न चाइना, कुनै पनि विकसित देशहरूले त्यसरी बाँड्दै बाँड्दैन कुनै पनि हालतमा। त्यसरी फ्रीमा कसैलाई खाना पनि दिँदैन, उनीहरूले केवल काम गराएर खाना दिन्छन्, त्यत्तिकै दिँदै दिँदैन। एउटा कुरो यो भयो। अर्को कुरो भनेको चाहिँ अब युवा पुस्तालाई धर्म जो बचाउनु छ भने, राष्ट्रलाई समृद्धशाली बनाउनु छ भने चाहिँ हाम्रो देशले पनि के गर्नु पर्यो भन्दाखेरि प्राचीन विद्या अनि आधुनिक विद्या जो आविष्कारहरू भयो इत्यादिमा खर्च गर्नु पर्यो। अब हेर्नु अहिले नेपालको युवा पुस्ता देशमा छैन। भुटानको त प्रधानमन्त्रीले भाषण गरेको थियो पोहोरको परारको वर्ष, पोहोरको वर्ष परार, सबै कुरा छ भुटानमा, सबै कुरा उपलब्ध छ। तर यहाँको देश युवामा यस्तो त मोहित छ विदेशको लागि, सब अमेरिका जान्छन्, अस्ट्रेलिया जान्छन्, क्यानाडा जान्छन् देश छोडेर। सबै कुरा सस्तो छ, सबै ऊ छ, फ्यासिलिटी छ, हस्पिटल छ, त्यो छ, त्यो छ। तर यहाँको युवामा चाहिँ के छ भन्दाखेरि देशमा बस्ने इच्छै छैन। अहिले हाम्रो नेपालको पनि राजनीति शक्तिले युवालाई त्यस्तै तरिकाले उ गरिराखेको छ। नेपाल र भारतको तुलना गर्दा पनि भारतमा पनि राजस्थानतिर गयो भने विदेश गयो युवा पुस्ता यताउता भन्छन्, तर भारतको विभिन्न ठाउँहरू पनि हेर्नुपर्छ। धेरै जनमानसमा के छ भन्दा म रेलवेमा जागिर निकाल्छु, उसमा सरकारी निकाल्छु भनेर रात दिनै 12 घन्टा 15 घन्टा पढिराखेका हुन्छन्, 2-4 वर्षमा नाम पनि निकाल्छन्। तर नेपालमा त्यो छैन। म कुण्डली हेर्छु, दुईवटा प्रश्न अवश्य हुन्छ। एउटा मेरो लभ परेशमा बिहे हुन्छ कि हुँदैन, युवा पुस्ताको प्रश्न त्यही त हो। दोस्रो भनेको मेरो विदेश सक्सेस हुन्छ कि हुँदैन, विदेश सक्सेस हुन्छ कि हुँदैन, एउटा प्रश्न यो अवश्य सोध्छन्। उनीहरूको दिमागैमा के छ भन्दाखेरि बाउले चाहिँ मतलब अब पिताश्रीले महिनाको चाहिँ 3-4 लाख नेपालमा कमाउने वातावरण छ, केही बिजनेस छ भने पनि छोरो चाहिँ विदेशै जान खोज्छ क्या।
अहिलेको युवा पद्धतिको जो हाम्रो पुरानो पद्धति थियो, एक इन्सान मान्छे जो सामाजिक प्राणी हो र समग्रलाई समेटेर हामी तिज त्योहार अनि बुवासँग आशीर्वाद लिने, आफ्ना इष्टमित्र, आफ्ना ठुला बडा समग्रलाई समेटेर हामी चल्ने पद्धति हो र त्यही पद्धतिमा चल्दा राम्रो। र अन्तिममा हाम्रा देश विदेशमा रहेका साथीहरूलाई थोडा छोटो 2 मिनटको सन्देश दिनुहोस्।
सम्पूर्ण देश विदेशमा रहनुभएको जो युवा शक्ति हुनुहुन्छ अथवा जो विदेशमा बसेर पनि अब देशमा केही गरौँ भन्ने शक्ति हुनुहुन्छ, हाम्रो देश बनाउने हामी आफैले हो। हामी अहिले मतलब परजीवन जो हुनु परेको छ, विदेशबाट सामान आउँछ, मतलब अहिले पनि परनिर्भर जुन छ हुनु परेको छ।
परनिर्भर।
हामीले धेरैले चाहिँ देशको लागि आफ्नो शरीर पनि त्याग्नुपर्छ, देशको लागि आफ्नो समय त्याग्नुपर्छ। सबैभन्दा ठुलो कुरो भनेको बलवान भनेको समय हो।
तर महाराज हामीले परनिर्भर भनिन्छ, तर नेपाल र भारतसित निर्भर हो। परनिर्भर भन्दा भारत, चाइना अथवा आसपासका देश जति समस्या कि हामी ल्यान्डलक छौँ, हामी समुद्र छैन, तपाईँहरूको भनाइ यही हो कि भाइ नेपाल जस्तो ल्यान्डलक हुनाले परनिर्भर भइन्छ।
हजुर हजुर।
तर यसो हेर्दा त हामी एक तरह अखण्ड भारतवर्षभित्रैका त संस्कार संस्कृतिका त मान्छे छौँ। त्यसमा हामीले भारतलाई परनिर्भर भन्दा भारतसित जोडिएको त एकता राम्रै हो भन्न पर्यो।
जस्तै कस्तो छ भन्दाखेरि नेपाल भारतसँग जोडिराखेको छ नि, मतलब हेर्दाखेरि भाषा अलग छ, ऊ छ होइन, विभिन्न कुराहरू छन्, विभिन्न जस्तै संस्कार संस्कृति भारतसँग जोडिराखेको छ, भारत पनि नेपालसँग जोडिराखेको छ। अब अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ। पहिला के थियो भन्दाखेरि जस्तै मतलब देखिन्थ्यो क्या हामीले। भारतले चाहिँ एक दिन उ गरेर नाकाबन्दी गर्यो भने यस्तो हुन्छ त्यस्तो हुन्छ। अहिले नेपालीहरूले भारतमा सामान नकिनेर भारतीयहरूले आन्दोलन गरिरहेछन् नेपाल सरकारको विरुद्धमा, होइन?
होइन, त्यो त उनको मजबुरी पनि छ अहिले।
मतलब यो सम्बन्ध कस्तो रहेछ भन्दाखेरि दुइटै देशको बराबरी सम्बन्ध छ। अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि यो ठुलो त्यो ठुलो भन्ने कुरो छैन, किनकि अब यो उसमा जो हातमा औँला जसरी नै छ सम्बन्धहरू भनेको, होइन, सबै औँलाकै बराबर भूमिका छ, त्यस्तै छ, होइन?
ठिक,
ईश्वरले सृष्टि यही तरिकाले गर्नुभयो, किनकि सबैसँग सबै परनिर्भर हुनै पर्ने, किनकि जो हातले उठाउने कुराहरू पाँचैवटा औँलाले पक्रेर उठाउने कुराहरू दुईवटा औँलाले उठाउँदैन।
ठिक,
त्यही भएर परनिर्भर भन्ने कुरो पनि आधारमा, जस्तै जुन कुरा भारतले नेपाललाई सामान बेचेर उ गरिरहेछ, जीविकोपार्जन गरिरहेछ, केही कुराहरू नेपालमा चाहिँ अब नेपालले पनि आफूसँग ऊ नभएको कुराहरू चाहिँ भारतसँग लिइरहेछ जस्तै, होइन?
एक दुसरेको आधारमा आदान प्रदान चलिरहन्छ।
त्यस्तै भारतले पनि चाइनाबाट चाहिँ अब 40% सामानहरू चाइनाको प्रयोग गर्छ, होइन? जति जे भने पनि यो दुनियाँमा चलिरहेछ, कसैले अमेरिकाबाट, कसैले चाइनाबाट, कसैले भारतबाट, कसैले नेपालबाट, कसैले अब भुटानबाट, होइन? यो सबै चलिराखेको छ। अनि अब यो के छ भन्दा संस्कार संस्कृतिमा देश जोडिएको छ। अब राजनीति कस्तो हुन्छ र हामीले त अब धर्म मान्ने मान्छेले हामीले शङ्कराचार्य इत्यादिहरूलाई चाहिँ आदर्श व्यक्ति मान्छौँ, उहाँहरूको नियम पद्धति अनुसार शास्त्र अनुसार हामी चल्छौँ, होइन? तर के छ भन्दाखेरि अब राजनीतिक कुराहरू भनेको कहिले देश यता कहिले उता विभिन्न कालखण्डमा हुँदै आएको छ, भइ पनि रहन्छ। यसमा कुनै बेला अहिले भारत यस्तो छ, कुनै बेला 10वटा चिरा पनि हुनसक्छ, कुनै बेला यो भन्दा अखण्ड पनि हुनसक्छ, पहिला पनि हुँदै आएको पनि भयो, होइन? अब भारतवर्ष विभिन्न कुराहरू छन्, यो कालखण्डमा यताउता हुने कुरो हो। तर के भन्दाखेरि शास्त्र इत्यादि कुराहरूको पनि कति कुराहरू जस्तै सत्ययुगमा जुन चाहिँ शास्त्रको पालना गर्थे त्रेतामा कम भयो, त्रेतामा जुन पालना गर्थे द्वापरमा कम भयो, द्वापरमा जुन पालना गर्थे कलीमा कम भयो। यो चलिबस्ने यो ईश्वरको सृष्टि नै हो। संसार भनेको संसारति मतलब चलिरहन्छ क्या, एउटा व्यवहारमा चलिरहन्छ, यसैलाई संसार भनिन्छ। हजुर।
बिल्कुल, महाराजजीले भन्नुभयो कि भोलि अखण्ड भारत भनेपछि अफगानिस्तानबाट बङ्गलादेश र म्यानमारसम्म पनि जान सक्छ र भोलि बिहान जस्तो समस्या पनि आउन सक्छ। एक भारत श्रेष्ठ भारत बनाउने पद्धतिमा लागिरहेका छन्।
र अर्को कुरो यस्तो पनि हुनसक्छ, भोलि यहाँ भारतमा चाहिँ जस्तै पहिला चाहिँ हाम्रो यो भारत नाम थिएन, भारतवर्ष थियो भनेर विद्वानहरूले प्रश्न उठायो भने भोलि त्यतातिर पनि जान सक्छ, होइन? यी कुराहरू भनेको कति कुराहरू चाहिँ कस्तो हुँदाखेरि परिष्कृत हुँदै जाने रहेछ। हिन्दू राष्ट्र भारतलाई बनाउनु हुँदैन, भारत भनेको चाहिँ सनातन राष्ट्र हो भनेर कोही विद्वानहरूले भोलि भन्यो भने त्यो पनि ट्रेन्ड चलिरहन्छ। त्यस्ता कुराहरू पनि हुँदा रहेछन्, होइन? विभिन्न कुराहरू हुन्छ। र अब के छ भन्दाखेरि कलियुगले आफ्नो धर्म छोड्दैन। पहिलेको समयभन्दा यो सत्य हामीले स्वीकार गर्नुपर्छ। ह्रास हुँदै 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 जाने हो। अब कति कुराहरू चाहिँ जस्तै शास्त्रले जे भन्यो, आजभन्दा तैलङ्ग स्वामी, बाबा विशुद्धानन्द, होइन, विभिन्न महापुरुषहरू छन्, उहाँहरूसँग उड्ने शक्ति थियो आजभन्दा 90 वर्ष 100 वर्ष अगाडिका। अहिले वर्तमान समय त्यस्ता साधु सन्त छैनन्। अहिले जसले सिद्ध गर्छ नि साधु सन्त, त्यो पनि एक न एक समय अवश्य फस्छ। त्यस्तो यो समय हो अहिले वर्तमान समय। र त्यही भएर यो समय सिद्ध गरेको उयोहरू पनि त्यो लेभलका सन्तहरू भेटिँदैनन्, होइन? केही लेभलका छन् तर त्यो उड्न सक्ने शक्तिहरूवाला लेभलका छैनन्। योगीराज कमलनयन स्वामीजी जो माइदार झापामा जो मन्दिर छ, उहाँ भुटानमा पनि धर्मको प्रचार धेरै गर्नुभयो। भुटानमा पनि उहाँले गर्नुभएको भोटेहरू पनि उहाँको शिष्यहरू भएका थिए, होइन? भुटानका भुटानीवासीहरू। अब उहाँमा पनि विभिन्न सामर्थ्यहरू थियो, होइन? योगी हुनुहुन्थ्यो। अनि नेपालमा अब जस्तै चैतन्य, नेपालमा जो हुनुहुन्थ्यो चैतन्य महाप्रभु नै, चैतन्य महाप्रभु त यहाँ वृन्दावनमा हुनुभयो। एउटा उता हुनुहुन्छ नि हाम्रो गुल्मीतिर, के अरे स्वर्गद्वारी महाप्रभु, होइन?
अखडा स्वर्ग
गुल्मीभन्दा पनि उहाँ कुन जिल्लामा हो,
नरहरि महाराज
अहिले जिल्लाको नाम आएन, दाङलाई टाँसेको जिल्ला त क्या त्यो जो हुनु,
जहाँ बाबा रामदेव जानुभयो त्यो अखौडी।
त्यो त खप्टर धाम हो। त्यो खप्टर बाबाको अलग्गै उ छ, होइन, इतिहास छ। चैतन्य महाप्रभुको अलग्गै छ, गुरु षडानन्दको अलग्गै छ, होइन? अब गुरु गोरक्षनाथ, मच्छिन्द्रनाथ उहाँहरूको अलग्गै छ। त्यही भएर अब यो भने
चैतन्य कृष्ण गण्डकीमा शालिग्राम धाममा पनि हुनुहुन्छ चैतन्य।
जस्तै बलेश्वर बाबाको अलग्गै छ, होइन? सबैको अलग्गै छ। अब विभिन्न सन्त महापुरुषहरू जस्तै शास्त्रमा पनि लेखेको छ, जस्तै 500 वर्षमा एउटा प्रभावशाली व्यक्ति हुन्छन्, होइन, इत्यादि कुराहरू।
चलो बिल्कुल महाराजजी, तपाईँले एनबिआई न्युजलाई समय दिनुभयो र अहिले हाम्रो खास रूपमा यो छोटो समयमा हामीले बिताउन समय बिताइसकियो र धेरै धेरै खुसी लाग्यो। हाम्रा दर्शकहरूले पनि तपाईँको विषय वचन सुन्न सके र अघि पनि यस्तै वाचन सहित फेरि बोलाउने वाचन सहित बिदा लिन्छौँ। हस्त नमस्कार।
हजुर हजुर, धेरै धेरै धन्यवाद।